अब घन्टी पार्टी पहिलो हुन्छ, ग्यारेन्टी छ, मलाई थाहा छ।
अब रासोपाको स्थिति के देख्नुहुन्छ? रासोपाले देशव्यापी अभियान सुरु गरिरहेछ, बालेनलाई झापा 5बाट चुनाव लडाउने तयारी गर्दैछ।
बालेन नेकपा एमालेका नवनियुक्त अध्यक्षसँग लड्न जाने केटाहरूले आँटे त दुई तिहाईको सरकारले रविलाई फसाएको होइन, होइन फसाएको रहेछ नि त, प्रमाणित भयो नि। वास्तविक खेलाडी त बल्ल जन्मिएछ नि त। को आन्दोलन 1 गते भयो भने चुनाव नहुन्छ 21 गते।
होइन, फेरि रवि बालेनहरू के गर्लान्?
यस्तो के गर्ने भने अरू सबैलाई दर टपभन्दा गएनछ। त्यो असटीलाई बाटो दिन्छ मैले, त्यो असटीलाई वास्तविक असटी चिनेन। शेरबहादुर देउवा भनेको त्यही हो, अहिलेसम्मको बुद्धि त्यहाँभन्दा माथि छैन। रुख चिन्ह व्हाइट बडीले बोकेर लिएर गयो भने 14 लाख भोटबाट एक भोट बढी आएछ भने मारिदिनुहोस्। खरलाई पो भोट माने हिँड्ने मै हो, मलाई चाहिँदैन, घन्टीलाई ठोक भनिदिने हो। भागा त के आउँछ? घोर आपत्ति त्यस्ता फटाहरूको दाँत झार्ने गरी हिर्काउनुहोस् कुनै पनि क्षेत्रमा आयो भने। यिनका बाउको प्याउ होइन त्यो पैसा मैले दिएँ, त्यसका बाउको एन्जेलले ठोक्या त्यही भएर गाला फुट्या सम्झ्या होला। यी जम्मै कुरा देखेर नि चेता आउँदैन। त्यसका भोट चाहिँ कहाँबाट आउँछ अरे भाग्छ?
गगन थापा र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस र यो देशको नेतृत्व गर्न सक्छन् कि सक्दैनन्, तपाईँको दृष्टिमा के लाग्छ?
गगन थापालाई दोस्रो नाम राख्नु परोस्, एकदम मजाले सक्छन्। दाईहरूको जस्तो नाम होइन, भाइहरूले नाम नकमाउनु भनिदिएको छु। दाईहरूको जस्तो नाम राख्नु भाइहरूलाई नपरोस् भनेको थिएँ मैले। प्रदीप पौडेल पनि, प्रदीपलाई पनि त्यही भने हो। सँगै बसेको बेला विशु र हुँदाखेरि दाईहरूलाई नाम राखे गरेर भाइहरूको नाम राख्नु नपरोस्। राज्य कल्याण त्यहीँ छ, नाम राख्नु परे पछाडि दिइहालियो होइन। एक र अहिलेका जेसुकै भन्नुहोस् न, अहिले हामीले पुराना भनेर भनिएका व्यक्तिहरू हामीले भेट्दै गर्दाखेरि अहिलेका विश्व र
गगन
गगन जस्ता त्योभन्दा पनि अझै सस्ता थिए। अहिलेका तपाईँको दिग्गज नेता भनेका ठाउँमा को थियो त्यो? त्यतिखेर स्काउट खड्का ताल के थियो? व्हाइट बडी प्रधानमन्त्री 50 सालमा कस्ता थिए ती? कृष्णप्रसाद भट्टराई, गणेशमान, गिरिजाप्रसाद कोइराला, सिके प्रसाई, महेन्द्र नारायण निधि, सुशील कोइराला हुने बेला तत्कालीन अवस्थाका होइन। त्यसपछि गएर हाम्रो बुद्धिमान तामाङ, प्रदीप गिरी, त्यो बेला यी लाउगीहरू यो गगन जति पनि दिएन नि त।
गिरी
अब अहिले सिस्टम भयो भने यिनीहरू पुग्दैनन् माथि
भनेपछि यिनीहरू चाहिँ परियाको खण्डमा देशकै नेतृत्व गर्न पनि सक्षम छन् गगन विश्वप्रकाश।
गर्छ र त्यो देखिराखेको छ नि। 42 वर्ष उमेरमा गिरिमन्त्री भएको गिरिबन्धु ओली, 42 वर्ष, 8 सालमा जन्मिया मान्छे होइन त्यो। अनि तपाईँको ऊ 51 सालमा के भएको थियो? 43 वर्ष होइन उमेर, 42 पुरा भएर 43 लाग्यो होइन। त्यही बेला गिरिमन्त्री भइसक्यो होइन, हो कि होइन?
हो
त्यो सबै हुन्छ नि। अब एक सालमा 0 सालमा जन्मिया होइन, 0 सालमा जन्मिया होइन त सेहरू, 48 वर्ष उमेरमा गिरिमन्त्री होइन।
हो।
अनि के कत्रो कुरो छ भने यो यिनीहरू कमजोर, यी केटाकेटी, तिमीहरू बुढा भएर पो यी केटाकेटी त यी पनि त बाउ भइसकेका हुन् नि त। मलाई बुढो भन्छन् मान्छेले।
तपाईँले अहिले जसरी आधिकारिक काङ्ग्रेसको एउटा विवाद छ नि, निर्वाचन आयोगलाई पनि समस्या छ, अदालतलाई पनि समस्या छ, अब के गर्ने भन्ने कुरा। पूर्णबहादुर खड्काहरू हामी आधिकारिक काङ्ग्रेस भन्छन्, विश्वप्रकाश शर्माहरू हामी हो आधिकारिक काङ्ग्रेस भन्छन्। तपाईँको दृष्टिमा आधिकारिक काङ्ग्रेस कुन हो?
अब पख्नुहोस्, अब एउटा कथा भनौँ है। म काठमाडौँ आएर मास्टरको जागिर छोडे पछाडि मैले मास्टरको जागिर छोडेको, शिक्षकबाट पेसा छोडेको, एउटा जग्गा किनेर 4 महिना पछाडि जग्गा बेच्दाखेरि 4 लाख रुपियाँ पैसा फाइदा भयो होइन। त्यो 4 महिना 30-32 हजार रुपियाँ पैसा तलब थाप्नु पर्थ्यो उहाँ। या 4 महिना 4 लाख भयो। अब मास्टर जागिर खान गइन्छ, ठगदै भाइ राजीनामा भन्यो, राजीनामा ठोकियो, बसिहाल्यो। पेन्सन न सेन्सन टेन्सनै नलिकन बसिया मान्छेमा हेर्नुहोस् है। त्यो बेला म एउटा सङ्गत गर्न पुगेको थिएँ भक्तपुरमा। 8 आना जग्गा थियो जम्मा टोटलमा, तर 6 भाइको, बुझ्नुभयो, 8 आना जग्गा थियो 6 भाइको, 6 टुक्रा बनाएको जग्गा थियो। तिनीहरू दाजुभाइको कहिल्यै कुरो मिल्दो रहेछ हेर्नुहोस् है। अगाडिकोलाई तिमीहरूको जग्गा जिएलटीमा पर्छ भन्थे, त्यतिखेर जिएलटी भन्ने चलन थियो, मापदण्डलाई जिएलटी भन्ने चलन थियो होइन, मापदण्ड जिएलटीमा बागमती सहितको जिएलटी परियोजना थियो क्या।
मापदण्डभित्र पर्छ भन्ने।
अनि त्यो भइसकेपछि जिएलटीले मा पर्ने भयो नि त भने पछाडि त्यहाँ के गर्यो भनेदेखि दुईजना जग्गाका माहिर मान्छेहरूले त्यो नेवार समुदायभित्र छिरे।
तेरो जग्गा कति, भित्रको त बाटो छैन, फेरि जग्गा कस्तो थियो भने यसरी गरेको, यहाँ पुरै बाटो, अगाडि बाटो हो, अनि बाटोको मापदण्ड काट्दाखेरि अर्काको जग्गा नभेट्ने, जग्गा अर्काको, अर्को भाइको, अर्को भाइको भित्र हेर्नुहोस् है। त्यसपछि गएर त्यो जग्गामा के गर्यो भनेदेखि बाहिर हुनेलाई तेरो जग्गा जिएलटीमा पर्छ, अनि तैँले त औँसियार होस्, तैँले त भाइलाई बाटो दिनुपर्छ, पछाडिकालाई जग्गालाई बाटो दिनुपर्छ। त्यो असटीलाई बाटो दिन्छ मैले, त्यो असटीलाई त्यसलाई नदिनु चाहिँ के गर्नुपर्छ बाजे? त्यो जग्गा बेच्दिएँ, आनाको 2 लाखले त्यो 2 लाख 3 लाख पर्न आउने, 1-2 लाख रुपियाँ पैसा 3 लाख पर्ने। हामीलाई लिए पछाडि त हामीले त किने जग्गा बाटो दिनु पर्दैन भनेर उसले भन्यो। त्यो असटीलाई अप्ठ्यारो पर्छ भनेदेखि 3 लाख होइन बाजे, 2.5 लाख दिए, 2.5 लाखमा दिन्छ, तर असटीलाई बाटो दिनु हुँदैन, त्यसको जग्गा खत्तम पारिदिनुपर्छ। त्यसलाई त्यहाँ भित्र गए पछाडि तेरो बाटो छैन, बाटो नभएको जग्गा कति? 2 लाख। तैँले यो 2 लाख रुपियाँ जग्गा दिइस् भनेदेखि तैँले त मिल्दैन, हेर अंश मार्नुपर्छ। त्यो जग्गा जिएलटीमा हालिदिन्छ, त्यो खलातै जान्छ। अब बाहिरबाट हामीले त मैले गर्नु पर्दैन। ल भा ल, त्यसको जग्गा जिएलटीमा हालिदिन्छ भने मलाई 1,75,000 दिए हुन्छ, 2 लाख पनि चाहिँदैन। मोटामोटी 13 लाख 14 लाख रुपियाँमा जम्मै टुक्रा जग्गा उठायो, उठ्यो उठ्यो हेर्नुहोस् है।
आठै आना उठ्यो।
त्यो उठाए पछाडि आनाको 7 लाखका दरले 8 आनाको 56 लाखमा बेच्यो उसले। ती दाजुभाइ असतीहरूले जम्मा पाए 13 लाख होइन, यति बुद्धि लडाउनुले 56 लाखमा जग्गा बेच्यो। हेर्नुहोस् है, यो मेरो यो मैले प्रत्यक्ष भोगेको देखेको घटना, मैले नाफा चाहिँ खानु नपाएको है, नपाएको घटना। भनेपछि असटीलाई खतम पार्नले 56 लाख रुपियाँ आफ्नै घर आउँथ्यो, 8 लाख रुपियाँ चलिसकेको थियो आनाको छ होइन, 7 लाख 8 लाख दाजुभाइ मिलेको थियो भने 56 लाख कहाँ हुन्थ्यो?
आफ्नै घरमा हुन्थ्यो, दाजुभाइ बाँडेर पैसा लिए हुन्थ्यो।
उनीहरूकै घर हुन्थ्यो। असटीले खाइदियो। वास्तविक असटी चिनेन। शेरबहादुर देउवा भनेको त्यही हो, अहिलेसम्मको बुद्धि त्यहाँभन्दा माथि छैन।
आफ्नो घर भाँडिएकोलाई थाहा छैन, तर साटो चाहिँ फेर्नु पर्यो, स्वाद फेर्नु।
असटीको त्यसको पार्टीलाई चिन्न नरे, कसकोलाई? गगन थापालाई। हाम्रो पार्टी चाहिँ सूर्य चिन्हसँग मिलेर लड्छ। सूर्य चिन्हको भोटले नेपाली काङ्ग्रेसको बलियो हुन्छ? चितवन लिएर गएर धुन्धकारी छोरी बोकेर हिँडेर चितवन काङ्ग्रेस सिद्धियो भन्ने कुरो अहिले पनि चेताएको छैन र त्यसलाई। आज पार्टी सिङ्गो लिएर गएर आधी सिट एमालेलाई छोडेर आधीमा उठ्नु हुने एमाले भोट लिनलाई नेपाली काङ्ग्रेसको 25 लाख भोट गगनको सिग्नेचरबाट वैशाखा चुनाव अधिवेशन गर्ने सही गगनले गर्छ होइन। यो कार्य समितिलाई स्वीकार्ने, अहिलेको टिकट वितरणमा चाहिँ निर्वाचन आयोग नजाने, अहिले शेरबहादुर दाइले नि टिकट दिने भनेर सम्झौता गर्यो भनेदेखि पार्टी एक भयो।
भयो,
आफ्नो कार्यकर्ता फेरि जम्मै महाधिवेशन प्रतिनिधिहरू भृकुटी मण्डपमा आइछ, जनताका अगाडि सन्देश जान्छ, 25 लाख भोट घट्दैन, नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ, एमालेसँग मिल्दैमा त्यसले जित्छ। जितो अस्ति जितो, माओवादीहरू गर्दाखेरि जम्मै जितो, 56वटा जिते होइन, हार्नु पऱ्यो होइन, 165मा 56 जिते, 109 आउट।
जितेन।
ए फटा, कस्तो बुद्धि भएको, कस्तो बज्र स्वाट, कसलाई बनाएछन् सभापति, ठ्याक काङ्ग्रेस हो। तिमीहरूको पार्टी त्यही भएर सिद्धिनुपर्छ भने कि मैले पशुपतिनाथलाई भने यो पार्टी फुटोस् भने, कारण यति बुद्धि नभएको। अहिले समय सन्देश राम्रो गयो भने भोट बाँडिन्छ नि।
हो,
हिजो 39,000 लिएर आउँदाखेरि काभ्रेमा हारेको काङ्ग्रेसले अहिले 29,000 भोट लिएर आयो भने चुनाव जित्छ, जित्दैन। रासोपालाई भोट चाहियो,
रासोपालाई चाहियो, नेकपालाई चाहियो, एमालेलाई चाहियो,
नेकपालाई चाहियो, एमालेलाई चाहियो, काङ्ग्रेसलाई चाहियो। भोट कम भए पनि सिट आउँछ होइन। काठमाडौँमा 7,100मा जिते होइन, त्यो बालमन्दिर सिंह श्रेष्ठले 100 भोटले जिते होइन, कति जब 7-8 हजार भोट ल्याउँदाखेरि चुनाव जितिसके होइन भने कस्तो चाहिँ अहिलेसम्मको क्यालकुलेसन गरेको त्यसले, के क्यालकुलेसन गरेको?
सबैलाई भाग लगाउँदाखेरि त थोरै भए पनि त जितियो। आफ्नो कटिबद्ध कार्यकर्ताले भोट हाले मात्रै पनि काङ्ग्रेसले जित्न सक्ने ठाउँ थियो।
आज गगन थापाले गरेको होइन, भृकुटी मण्डपले गरेको अधिवेशन गैर कानुनी भनेर प्रमाणित गराएर रुख चिन्ह व्हाइट बडीले बोकेर लिएर गयो भने 14 लाख भोटबाट एक भोट बढी आएछ भने मारिदिनुहोस्, आउँदैन काङ्ग्रेसको, आउँदैन।
यदि अझै पनि शेरबहादुर देउवाको हातमा चार तारा र रुख छ भने काङ्ग्रेस क्लिन स्विप हुने अवस्था छ।
सिधै खरलाई पो भोट माने हिँड्ने मै हो, मलाई चाहिँदैन, घन्टीलाई ठोक भनिदिने हो।
र गगनहरूको भोट के देख्नुहुन्छ यदि गगनहरूले पाए?
गगनहरू जाने बित्तिकै पार्टीमा ऊर्जा बस्छ। मैले रोकेर रोकिँदैन, मैले फकाएर फकिँदैन, अन्त हाल भनेर पत्याउँदैन मान्छेले। उनीहरूको काङ्ग्रेस आफ्नै पार्टी घर राम्रो भयो भनेदेखि अर्का घरमा को जान्छ सुत्न?
जाँदैन,
आफ्ना घरमा ओढ्ने छैन, राति साह्रै जाडो भयो भनेदेखि अर्का घरमा ओढ्ने छैन भने तातो घरमा को जाँदैन?
बास खोज्न भए पनि जानु पर्यो,
जाँदैन। घरमा खानेकुरो केही पनि छैन भने भात खाने बेला अर्का घरमा किन छिरिँदैन? किन नछिर्ने? आफूले घरमा मासु लिएर खान सकिने भए अर्का घरमा मासुको बास्ना आउने बित्तिकै ए के छ हजुर तपाईँलाई भेट्न पर्ने थियो, अलिकति सल्लाह थियो भनेर छिर्नुपर्छ?
पर्दैन, पर्दैन,
पर्छ? आफ्नो घर बलियो बनाउनु पर्छ पर्दैन? माओवादीसँग मिल्न हुने, धुन्धकारी छोरी बोक्न हुने, एमालेसँग साँठगाँठ गर्न मिल्ने, गगन थापासँग कुरा पनि गर्न नमिल्ने।
बोल्न पनि नहुने आफ्नै घरका।
असटी घर जग्गाको उदाहरण थाहा पाइस् होला, भोटको कुरो थाहा भयो होला, हिजो आएको कार्यकर्ता देखिया होला, भ्रष्टहरू सँगै छन्, अनुहारै भ्रष्ट, पार्टी जेनजेनले ठोक्या त्यही भएर गाला फुट्या सम्झ्या होला। यी जम्मै कुरा देखेर नि चेता आउँदैन। जेथा हो त चेता नै, चेता हो त जेथा नै। जेतो छन्जेल छ काङ्ग्रेस छन्जेलसम्म चेत भएन, काङ्ग्रेस सिद्धिए पछाडि चेता आएर नगर्नु पर्ने रहेछ भने भएर भागा त के आउँछ? दुई भोट कम भए भट्टीमा जानुपर्छ भेटघाट गर्न, दुई भोट कम भए टाइमरी खतिवडालाई दुई भोट कम हुँदाखेरि पोहोरको 74 हार्या हुनाले सांसद त त्यही उठ्या हो नि, भोट पुगेन होइन, 300 भोटले हारे होइन, पुण्य गौतमसँग बसेर डिबेट गरे होइन, छलफल गरे होइन, कसले युट्युबरहरूले बोलाएर ल्याए होइन, कुन चाहिँ युट्युबमा छैन टाइमरी खतिवडाको यो 74-79 को बिचमा अन्तर्वार्ताहरू?
हो हो,
ओटिपीमा छैन, पिएनपीमा छैन, एकतामा छैन, क्यानाडा नेपालमा छैन, सबैमा छ होइन।
सबैमा छ नि, सबैमा छ,
त्यस्ता गफ गरेर हिँड्न पर्ने दिन आउँछ। अहिले हिजो मैले कसैले गरेर ल्याउन सकेको छ टाइमरी खतिवडाको अन्तर्वार्ता?
छैन। प्राइम टाइम कुरेर बस्नुपर्छ।
प्राइम टाइम कुरेर बसेर त्यो सवालमा कार्यक्रममा गएर एकैचोटि एक मुष्टमा बोकेर ल्याउनुपर्छ। हालत के हुन्छ? यति पनि होस छैन, बुद्धि छैन र त्यति हो, मैले सिकाउनु पर्ने।
तपाईँले भनेको सुने भने चाहिँ बुढा नेताहरूले एकचोटि होइन साह्रै नै के गरिएछ भन्ने चाहिँ भन्ने भए।
अर्को के कुरो गरे अब तपाईँको एउटा हुन्छ नि तरिका होइन। अब यिनीहरूले अब घन्टी पार्टी पहिलो हुन्छ, ग्यारेन्टी छ, मलाई थाहा छ। यो झगडा गऱ्यो भने घन्टी जेठो, यसलाई त मैले अस्ति नै काँस्य पदक किनेको छँदैछ।
काङ्ग्रेसको घर जगाडाले घन्टी पहिलो
कर हो रिस उठे पछाडि भोट हाल्ने भने नेपाली काङ्ग्रेसकै विशेषता हो, घर चारतारे झन्डा होइन, पार्टीमा होइन, त्यो कमिटीमा अध्यक्ष सभापति, भोट हाल्ने बेला निकटतम प्रतिद्वन्द्वी ठौ दिन्छ घर।
उदाहरण दिनुभएको थियो भोट सुर्रेमा
रिस उठ्यो भने भोटमा जाँदैन, भोट हाल्न जाँदैन।
घरै सुतेर बसिदिन्छन्।
अनि अर्को कुरो फेरि तपाईँलाई अर्को पनि भनिदिन्छु, ल एमालेसँग गएर साँठगाँठ गर्यो, एमाले र काङ्ग्रेस मिले, काभ्रेको क्षेत्र नम्बर 2 मा ल म काङ्ग्रेस भएँ, काभ्रेको क्षेत्र नम्बर 2 मा एमालेलाई पऱ्यो त्यो सिट। अब म श्रीमती छोरा छोरी जम्मै बोकेर घर जान्छु भोट हाल्न, अर्का पार्टीलाई भोट हाल्न म जान्छु। अनि भोटरै यहीँ बसे पछाडि त्यसका भोट चाहिँ कहाँबाट आउँछ अरे बाक्सा?
अर्कालाई भोट हाल्नुभन्दा बरु भोटै हाल्दिनँ भनेर बस्ने।
आफ्नो पार्टी भयो भने पो परिवारै शुद्ध जान्छ एक। दोस्रो, आफ्नो उम्मेदवार छ भने पो त्यो उम्मेदवारले आफ्ना कार्यकर्ता भोटरहरू कहाँ कहाँ छन् त्यहाँ त्यहाँबाट गाडी रिजर्भ गरेर लिएर गएर त्यहाँबाट फ्रीमा गाउँ लाने भनेर भन्छ। अनि गाडीबाट जानलाई त भाडा परेन नि त, पार्टीको गाडी लाने भयो। अनि गाउँमा रमाइलो नि भयो, दाजुभाइ पनि भेटियो, स्वाद पनि फेरियो, जन्मिया ठाउँ घुमियो पनि आइयो पनि, सबै परिवारै शुद्ध जम्मै जान्छन् गाउँमै, चुनावका 4 दिन बसौँ नि त भन्छन्। अनि त्यो जान्छ र पो भोट हाल्छ। अनि यदि अर्का पार्टीको भयो भने यो चाहिँ पार्टीकोले आफ्नो मान्छे खोज्दै जान्छ, गाडी रिजर्भ गरेर लगिदिन्छ अर्का पार्टीलाई।
लाग्दैन,
अनि नलगिदिए पछाडि को चाहिँ पुछ र भोट हाल्छ?
जान जाँगर पनि गर्दैन नि मान्छे।
जागर पनि चल्दैन, एमाले अठा काङ्ग्रेसलाई चल्दैन, काङ्ग्रेस एमाले चल्दैन। अनि त्यो काम गरेर भोटरै उहाँ नपुग्ने अवस्था पुऱ्याएर यो ठुलो भए भनेर घुसकाएको पैसाले धन कमाएर अहिले गगन थापालाई सहयोग गर्ने महाधिवेशन समितिका सदस्य दुई चारजना किनी भनेर चुनाव जित्छ अरे त्यो व्हाइट बडीले। मान्छे छन् कस्तो फेरि पार्टीमा कस्ता मजा मान्छे छन्, आमाम सुडाने, बाल मन्दिरे, स्काउटे, अनि
तपाईँले नाम राखेका जति सबै उतै परे कि,
टेरामक्से, टाइमहरी,
तपाईँको एउटा मटन काजी बाहेक अरू सबै उतै परे।
अनि त्यो धनलक्ष्मी गुरुङ, ल ल ल हेर्नुहोस्। अब लाउरा शुद्ध उही सुजाता पनि उतैपट्टि। अब कहाँ चाहिँ काम लाग्छ? अब धमिजा चाहिँ आएन, गिर्जा नभएको कारणले पाइनस् तैँले।
ठिक छ। अब रासोपाको स्थिति के देख्नुहुन्छ? रासोपाले देशव्यापी अभियान सुरु गरिरहेछ, बालेनलाई झापा 5बाट चुनाव लडाउने तयारी गर्दैछ, कोशी कर्णालीहरूलाई अब चाहिँ बालेनका अभिव्यक्तिहरू र दृष्टिकोणहरू केही विषयहरू सार्वजनिक हुन थालेका छन्, के देख्नुहुन्छ?
अब सुन्नुहोस्, अभिव्यक्तिहरू कस्ता आउँछन्, सम्भव अभिव्यक्तिका ती होइन, अभिव्यक्ति त जम्मै कुरा असम्भव भन्ने त राजनीतिमा हुँदैन, सम्भव हुन्छ। त्यो बोलेका खाकाहरू पुरा गर्ने उपायसहित चाहिन्छ। जस्तो हिजै गएर त्यो हाम्रो टिके महत छ नि, छुट्याएको थियो मैले अघिको, टिके महत गएर नवाकोटतिर कार्यक्रम गर्दै रहेछ, यो गाउँ बेसी गर्ने जाने बाटोलाई पक्की बनाउनु पर्छ, म गर्छु, म नहुँदाखेरि पनि मैले पनि बजेट हालेको थिएँ भनौँ। घोर आपत्ति त्यस्ता फटाहरूको दाँत झार्ने गरी हिर्काउनुहोस् कुनै पनि क्षेत्रमा आयो भने। चुनावको भोट म यो बाटो विकास गर्छु भनेर यो ठाउँमा पैसा हाल्छु भनेर कोही आउँछ भने म तपाईँहरूको टेलिभिजन अन्तर्गत भन्छु, कुनै पनि जनताले त्यो शब्द बोल्ने मान्छेको दाँत झर्ने गरी भुइँमा छरिने गरी हिर्काए हुन्छ, तिनबाट ढुङ्गो टिपेर त्यसलाई लखेटिहाले हुन्छ। तपाईँको गाउँको बाटो म बनाउँछु भनौँ भने
अझै पनि विकासको आश्वासन दिएर भोट माग्छन् भने लखडे हुन्छ,
हेर्नुहोस्, त्यो तपाईँको निजी नैसर्गिक अधिकार हो, देशको तपाईँहरूले तिरेकै कर हो। समानुपातिक वितरण गरेर एक करोड भरतपुर मात्रै बन्ने गरी, दमक मात्रै बन्ने गरी, डडेलधुरा मात्रै बन्ने गरी, नुवाकोट मात्रै बजेट जाने गरी, यिनका बाउको प्याहो होइन त्यो पैसा। त्यो पैसा तपाईँहरूको पैसा हो, तपाईँहरूले तिरेको पैसा, तपाईँहरूको कर। त्यही जग्गाको भाउ बढ्या हुनाले तपाईँहरूले मालपोता जाँदाखेरि होइन, सम्पत्ति कर तिर्न जाँदाखेरि 10,000 तिर्नु पर्या पनि त्यही पैसा हो। घर जग्गा छोरालाई अंश बन्डापत्र गरेर जाँदाखेरि 10 लाखभन्दा माथितिर बेचिहालिदिन पर्या पैसाको 5% 7% लाभ कर तिर्या पैसा पनि त्यही हो। रजिस्ट्रेसन गरेर जग्गा लिँदाखेरिको पैसा ल्याए पनि त्यही हो। त्यही बाटो बन्या हुनाले भाउ बढ्या, भाउ बढ्या हुनाले तपाईँले बढी कर तिर्नु पर्या, तपाईँले तिर्या कर भएको हुनाले त्यहाँ बाटो पिच गर्नु पर्या। पिच गरे पछाडि सरकारी रेट बढ्छ, सरकारी रेट बढे पछाडि रासो बढी आउँछ, उसैले खाने हो नाफा, नाफा खानलाई बनाएको बाटो। सँगसँगै स्वार्थ जोडिया छ हाम्रो करले, हामीले पनि बाटो प्रयोग गर्न पाउँछौँ। यति हो हाम्रो अधिकारको कुरो। पिच ठोक तैँले ठोक्नु पर्दैन, जसले जिते नि आउँछ। नुवाकोटमा मैले काभ्रेबाट चुनाव जितेर अर्थमन्त्री म भएँ भने पनि नुवाकोट जाने माथिको बाटो एक्सेस बाटो पिच हुन्छ।
त्यो जसले जिते नै बनाउनु पर्छ।
म अर्थमन्त्री भएँ भने त्यो पिच हुन्छ। डडेलधुराको पुल बन्छ। म अर्थमन्त्री भएँ भनेदेखि झापाको भ्युटाहरूको वरिपरि बनिहाल्यो, त्यसलाई कार्यान्वयनमा पनि ल्याउँछ। अर्थनीति त्यो बोकेर जानुपर्छ, जनताको अधिकारको कुरो हो। जनतालाई मैले दिएँ, त्यसका बाउको 12 खरब रुपियाँ पैसा यिनले लुटेर खाएका छन्। 12 खरब तपाईँसँग ऋण लिएर जान्छ, के तपाईँहरूको पैसा तलब र भत्तामा सिद्ध्याउँछन्। 12 खरब जनतासँग उठाउँछन्, राज्य कोषमा पुर्याउँदैनन्, खान्छन्। 12 खरब रुपियाँ पैसा विदेशबाट ऋण ल्याउँछन्, त्यो ऋणमा कमिसन खान्छन्, ऋणको पैसाले तपाईँको बाटो बनाउँछन्। यस्ता फटाहरूले म बजेट हाल्छु, सबैलाई लगाइदिनुहोस्, मलाई लिएर आउनुहोस्, सबैको ठाउँको ठाउँको ठाउँ काम हुन्छ। अहिलेको कानुनी व्यवस्था अन्तर्गत हेर्नुहोस् है, सबैभन्दा राम्रो स्थानीय निकायमा लगभग लगभग तपाईँले मालपोतमा कर तिरेको पैसाको 70% पैसा तपाईँकै पालिका र वडामा जान्छ। सिधै कानुनले त्यहीलाई छुट्याइदिएको छ। प्रदेश र स्थानीय निकायलाई जाने 60% पर स्थानीय निकाय जहाँ जग्गा पास भयो ती 40% प्रदेशमा जान्छ। सुन्नुहोस्, तपाईँले 10 लाख, सुन्नुहोस् सुन्नु सुन्नु होइन, न्यायोचित होइन भने कानुनै त्यस्तो।
होइन, बजेटको न्यायोचित वितरण गर्ने हो भने त आवश्यकताको नियम अनुसार गरे पनि भइगयो।
तपाईँको जग्गा जुन पालिकामा तपाईँ हुनुहुन्छ, तपाईँले 10 लाख रुपियाँ पैसा रजिस्ट्रेसन तिर्नुभयो भने रजिस्ट्रेसनको 10 लाख मध्येको 6 लाख रुपियाँ पैसा तपाईँकै त्यही पालिकामा जहाँको जग्गाको रजिस्ट्रेसन भएको त्यही वडामा जान्छ पैसा कानुनी रूपबाटै, बाँकीको 40 प्रदेशमा जान्छ। अब लाभ कर, रोका करहरू तिरेको पैसा केन्द्र र स्थानीयलाई बाँडिन्छ, सबैलाई बाँडिन्छ। भने पछाडि 60% सुरुबाट आयो, लाभ करबाट आयो, केन्द्रबाट कर्मचारी पाल्ने अनुदान भनेको पनि त्यही पालिकामा जान्छ, अनुदान त्यहीँ जान्छ। भने पछाडि घुमेर 70% पुग्यो पुगेन, तपाईँले तिरेकै पैसा 70% जति आउँछ त्यति मात्रै हाल्ने त्यहाँ।
पुग्यो।
अनि यिनीहरूले चलखेल गरेर ऋण खाएका पैसाहरू मात्रै दुई चारवटा आयोजना आफ्ना क्षेत्रमा लाने हुन्, सबै कहाँ आफ्नै क्षेत्रमा आफै जान्छ, अटोमेटिकली जान्छ। भ्याट तिरेको पैसा त्यसै गरी बाँडिन्छ। करको विनियोजन गर्ने तरिका पनि कानुनमै व्यवस्थित छ। अब मैले बनाएको भने छाती पिट्छ, पैसा तिर्ने तपाईँ, मैले त्यसले बनाएको, सबैको रेकर्डसहित आउँछ।
रासोपाले यो कुरालाई चिरेर जान सक्छ? रवि लामिछानेहरू सक्छन् यो कुरालाई चिर्नका लागि?
हेर्नुहोस्, हो यो चिरेर लानुपर्छ। अर्को समानुपातिक वितरण गरिनुपर्छ। जस्तो भरतपुर बनो, भरतपुर जनताले त होइन जे होस् विकसित ठाउँमा बस्न पाएन, अरूको तुलनामा उनीहरूको राम्रो विकास भएको छ, हिजोको भन्दा आजको दिन सुविधा सम्पन्न छ।
बजेट होला, अब बाउछोरीको सम्बन्ध, रेणु दाहाल र प्रचण्डको सम्बन्ध जे भए पनि त्यो बजेटको सही कार्यान्वयन भएको परिणाम त त्यो हो नि त।
जेसुकै गरून् होइन, जेसुकै जहाँसुकै आज होइन, कालो होइन, कालो बिरालो कालो होस् कि गोरो होस्, मुसा मारे भयो भने जस्तो कसकी छोरी होस् कसका बाउ होस् मतलब भएन, विकास भयो, सक्यो। चितवनवासीको लागि मलाई काहीँ केही पनि छैन, भाग्यमानी रहेछन् उनीहरूले पाइहाले, झाडैमा परे पनि उनीहरूका भागा पऱ्यो नि त होइन, होइन ताजै खेलेर जिते पनि जितो त केटाले होइन, दुःख नगरे नि तास खेलेर जिते पनि जितो त केटाले, त्यो हामीलाई के मतलबको कुरो भएन।
पर्यो।
तर त्यो खाले विकास भनेको राष्ट्रघाती हो। भरतपुरमा भएको विकास राष्ट्रघाती, दमकमा भएको विकास राष्ट्रघाती। किन राष्ट्रघाती भने
विकास आवश्यक तर राष्ट्रघाती खालको।
राष्ट्रघाती भयो, यस्तो खाले विकास राष्ट्रघाती हुन्छ। किन हुन्छ भने म तपाईँलाई भन्छु, चितवनमा त्यहाँको उत्पादनशील भूमि जम्मै के भयो, अब गढेरीमा परिणत भयो। त्यहाँ दायाँ बायाँका जम्मैका मास्तिरका मान्छेहरू आएर बसाइ आइदिए त्यहाँ। अब राष्ट्रघात कसरी भयो भन्दाखेरि जसले जहाँनिर उत्पादन हुन्थ्यो त्यो ठाउँ घर बन्यो, त्यो घरमा बस्नलाई मान्छे गाउँ छोडेर आयो, गाउँमा हुने उत्पादन बन्द भयो। अब भारतले नाकाबन्दी लाउँछु भनेपछि नाकाबन्दी लागेको आएन। हाम्रो त समानुपातिक
उर्वर भूमिमा प्लटिङ गरेर घर बन्यो, गाउँ बाँझो छ,
घर बन्यो, अनि त्यहाँ उहाँ काम गर्ने मान्छे नभएर जमिन बाँझो बस्यो। यहाँ सुविधा भएको हुनाले त जनता काम त कहाँ जहाँसुकै पाउँछ त्यहीँ जान्छ नि। कोरिया गएर दुःख गरेर पैसा कमाएर अनि फेरि त्यो 3 किलोमिटर पानी बोकेर भात खाने कहाँ उसले घर बनाएर बस्नुपर्छ भन्ने छ?
बस्दै बस्दैन।
होइन, बस्नु छ, बस्नु किन बस्ने? अरू चाहिँ गाडी चढ्दा काठमाडौँ झर्ने, उसले पैसा कमाए पछाडि त्यही डाँडा बास नपाएको भए पो बस्थ्यो केटो जङ्गलमा। अहिले पनि यो के अरे हाम्रो बाजुरातिर होइन, अब उतातिर गोठा बस्ने चलन छ नि त, दुध बेच्ने गर्ने जम्मै गरेर गोठा जङ्गलतिर जाने तलमाथि गर्ने चलनै छ नि त। त्यहाँ दुःख पाएकै छन्, घिउ बेचेरै पैसा कमाएका छन् नि त मान्छेले। हो त्यो ठाउँमा उसको काहीँ केही छैन त, काठमाडौँ आउने हैसियत भएन। गोठालो पनि एक्लै गएर 20-50वटा गाई भैँसी बोकेर लिएर गएर, साउका भैँसी लिएर गएर उहाँ चराउन जाने होइन। अनि उसले त्यसैको ज्याला लिएर बस्दो रहेछ, वर्षको 1-2 लाख रुपियाँ कमाउँछु भनेर त्यसैले जीवन चलाउँदो रहेछ। अर्को ठाउँमा गएर कमाउनु नसके पछाडि त्यही पनि गर्नु पऱ्यो नि त उसले, परेन भने त्यहाँ कमाइ नभए पछाडि त्यसले दुःखमा बस्दैन, ऊ त आइहाल्छ। कमाइ भए पछाडि ऊ आयो। अब यसले असमान वितरणको कारणले गर्दाखेरि हामीहरूको जनघनत्व एक ठाउँमा हुन्छ, अर्को ठाउँमा मान्छेको अभाव हुन्छ, एउटा ठाउँमा हुँदैन। जस्तो अस्ट्रेलियामा गएका मान्छेहरूलाई के भन्छ, देखि त 2 वर्ष बस्ने बित्तिकै तँलाई नागरिकता दिन्छु, पिआर दिन्छु भन्छ उसले। किन? उसले समानुपातिक वितरण त्यहाँ मान्छेको कन्ज्युमर भएन, त्यसकारण उसले विदेशबाट मान्छे लिएर आएर आफ्नो रिमोट एरियामा लिएर गएर कम्तीमा 2 वर्ष बस्थे भनेर अनि त्यो सुविधा नभएको ठाउँमा बसे बापत तैँले यहाँ सधैँ बस्न पाउँछस् भनेर त्यो लोभ देखाएर त्यहाँ लिएर गएर राखिदिएको छ नि त। भने हाम्रो चाहिँ भएकै बसेकै मान्छेलाई तान्न पर्ने
विकास पनि आत्मघाती। ठिक छ नेउपाने, राजनीतिक मुद्दामा फर्क्यौँ।
आत्मघाती विकास।
महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई अझै स्पष्ट रूपमा नेता बन्ने बाटो खोलिदिएको छ। उनी विरुद्ध लागेका मुद्दाहरू फिर्ता लिने भनेर भलै त्यस फेरि त्यो कार्यालय विरुद्ध पनि सर्वोच्चमा उजुरी त गइसकेको छ। अब बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका रवि लामिछानेले इनकेस ल सबै मुद्दाहरूबाट आफू उन्मुक्ति पाए भने बालेनलाई छोड्लान् कि आफै प्रधानमन्त्री बन्लान्, के गर्लान्?
जे गरे नि उसैले गर्ने हो, त्यो हाम्रो पालो होइन।
लोभ लाए जान्छन्। कृष्णप्रसाद भट्टराईलाई देखाएर बहुमत लिएर आएर गिरिजा प्रसादले कृष्णप्रसादलाई बेलायत जान नदिकन घोरड्या लाएर निकालेर आफै प्रधानमन्त्री भएको देश हो। हामीलाई कसैका त्यति अब हामी ती दुइटै नेतालाई महान मान्छौँ, दुइटै नेतालाई महान मान्छौँ। यहाँ हामीले ठुलो कुरो गर्नु छैन यिनीहरूमा, होइन? जे गर्लान् गरून्, त्यागे भनेदेखि त्यागी रहेछन् भन्दा धुन्धकारी जस्तो मान्छे पनि भेटेको छ हामीले यही देशमा। दुईचोटि शेरबहादुरलाई, दुईचोटि ओलीलाई, दुईचोटि, एकचोटि सुशील कोइरालालाई, एकचोटि त्यो पतञ्जलीलाई, एकचोटि नागराजलाई गरेर 9चोटि अरूलाई बनाए पछाडि 3चोटि आफू, दुईचोटि आफू भएको छ। एकचोटि त जनताले दिया हो, पहिलोपटक त धुन्देलाई प्रधानमन्त्री जनताले बनाएको हो, बाँकी चाहिँ धुन्देले अरूलाई दुईचोटि तिनचोटि बनाए पछाडि आफूले एकचोटि खाएको हो। हो कि होइन?
हो नै, तर सत्ताभन्दा बाहिर छैनन् प्रचण्ड। मैले भन्न खोजेको के हो भने तपाईँले भन्नुभयो नि,
पुमा लगाउने ठाउँमा छ, मैले भने होइन, त्यो ठाउँमा त्यस्तो पनि मान्छे भएका ठाउँमा भोलि रविले के गर्छ, बालेनले के गर्छ भन्ने कुरामा हामीले त्यो भविष्यका गफहरू विभिन्न किसिमले लाग्छन्।
त्यही ओली र प्रचण्डको सङ्गत गरिसकेका, त्यो लत बसिसकेका रवि लामिछाने हुन् भनेर मैले सोध्न खोजेको हो।
सुन्नु, हो ठिक छ, अब दियो भनेदेखि धोकेबाज रहेछ भनिदिउँला, कत्रो कुरो भयो होइन। अब बालेनलाई भनेकै हो, उसैलाई दिइदियो भने बालेनले पनि अब 2 वर्ष खाएँ अब तिम्रो पालो भनेर धुन्धकारीको जस्तो चुटुक्क बेलैमा राजीनामा दियो भनेदेखि यिनीहरू पनि ठिकै रहेछन् भन्न पाइहाल्यो नि, होइन? ठिक रहेछन्। अहिले धुन्धकारीले त मितिमै हस्तान्तरण गरेको छ नि त दुई पटक, एकपटक त गलत हो होइन, एकपटक त मितिमै फिर्ता गर्यो नि त, एकपटक चाहिँ आफैले घुर्क्याएर गयो,
आफ्नै कारणले हो त।
एकचोटि गलत त्याएको, एकचोटि घुर्क्याएको, एकचोटि उसले बोलीको पक्का भएको होइन। त्यो कमजोर भए पछाडि बोलीमा पक्का हुन्छ क्या मान्छे, होइन?
होइन, यहाँ त पावरफुल हुँदा पनि देउवाको बोलीको पक्की जस्तो त अरूको देखिन्न।
अनि सुन्नुहोस् है, अनि अर्को, अनि सुन्नुहोस् है, अब त्यसपछि गएर अब देउबा भने त तपाईँको सुन्नुहोस् है, अब सुन्नुहोस्, अब अब सुन्नुहोस् है,
होइन, यहाँ चर्चा किन भयो भने अब बालेन ओलीसँगै चुनाव लड्ने रे, उसलाई हराउन पठाएको भनेर कतिपयले विश्लेषण गर्छन्, कतिपयले होइन ओली जस्तो नेतृत्वलाई ढाल्न सक्नु पनि बालेनका लागि ठुलो उपलब्धि हो राजसभाका लागि, त्यो पनि भन्छन्।
गरौँ न, त्यो मात्रै होइन, तपाईँ सुन्नु न, राजु पाण्डेले राजीनामा दिँदैछन्, उनी कहाँ नेपाली काङ्ग्रेसको होइन नवनिर्वाचित सभापतिसँग, अनि बालेन कोसँग लड्न जाने? नवनिर्वाचित एमालेको अध्यक्षसँग। ए नगरपालिकाले पो कब्जा हान्ने भयो त, ठाउँ त यसले पो खोजे त केटाहरूले।
काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डे
नेपाली काङ्ग्रेसका नवनियुक्त पार्टी सभापतिसँग
सभापति गगन कुमार थापासँग काठमाडौँ 4 मा चुनाव लड्दैछ।
लड्ने, चुनाव लड्ने, अनि बालेन नेकपा एमालेका नवनियुक्त अध्यक्षसँग लड्न जाने। केटाहरूले आँटे त, ए कस्तो कुरो हार्नु र जित्नु मतलब छ, हार्नु र जित्नु मतलब छैन नि।
अनि नेकपाका संयोजकसँग रुकुम पूर्वमा को लड्ने?
तपाईँको नेपाल अहिले वर्ल्ड कपमा पुग्यो भने वर्ल्ड कप छ नि त अहिले साल सेलेक्सन समितिमा वर्ल्ड कप खेल्न पाउने भयो भनेदेखि हाम्रा केटाहरूले वर्ल्ड कप जितिरहनु पर्छ। वर्ल्ड कपमा सेलेक्ट हुँदा भएकै दिन खुसीले हामी एयरपोर्टमा आउने बित्तिकै माल लगाइहाल्छौँ नि। हारेर केही फरक पर्दैन, आँटे आउने केटाहरूले, त्यो एकदम ठिक छ। अर्को अब मुद्दाको कुरो गर्नुभयो, मुद्दा आज छोडेको मुद्दा गलत हो भने, सुशीला शर्माले गरेको निर्णय गलत हो भने शेरचन्द ओलीले गरेको निर्णय पनि गलतै हो, हो कि होइन? राज्य संयन्त्र त सरकारले चलाउँदो रहेछ नि त, अनि यो जनाधारै नभएको सरकारले त त्यत्रो गर्नु सक्दो रहेछ भने दुई तिहाईको सरकारले रविलाई फसाएको होइन, होइन फसाएको रहेछ नि त, प्रमाणित भयो नि। एक होइन, हिजो उनीहरूले इमान्दारीपूर्वक गरेको थियो भनेदेखि उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हालियो, ऊ हालियो, त्यो सरकारको निकायले, देशको सरकारी निकायहरूले होइन, स्थायी सरकारले उजुर परो छानबिन गर्न थाल्यो, समातो लग्यो। हिजोको होइन हाम्रो होइन सुन्नु सुन्नु, त्यो दुइटाले हाम्रो ओलीले पनि फसाएको होइन, व्हाइट बर्डले पनि फसाएको होइन भनिदिउँ हामी, गिरिबन्धुले पनि फसाएको होइन, राज्य संयन्त्रले समाएको भनौँ।
निकायले त जे निर्देशन आयो, जुन प्रक्रिया हो त्यही अनुसार गयो।
त्यो हो भने अहिले पनि त राज्य संयन्त्रले प्रमाण पुगेन, मुद्दा नचलाउनु फिर्ता लियो। त्यो सही थियो भने यो पनि सही हो, त्यो यो गलत हो भने त्यो पनि गलत हो,
यदि अहिले रविलाई लाभ हुन्छ भनेर मुद्दा फिर्ता लिने काम गरेको सुशीला सरकारले भने यो सही हो भने
यो गलत हो भने त्यो पनि गलत हो। यिनीहरूले फसाएका दिन पनि गलतै गरेर फसाएछन् नि त, राज्य त चलाउनु मिल्दो रहेछ नि त, होइन भने त्यो नियमअनुसार थियो भने यो पनि नियमअनुसार हो। दुई तर अब गफ गर्ने बेला त छ नि त, चुनावकै अगाडि किन झिकेर लिएर आएर त्यसलाई कुदाएर जमैका भेडाएर होइन लिएर गएर यहाँ त महाभारतको युद्ध जस्तो 18 दिन सिद्ध्याउने गरी चल्या पनि वातावरण पनि त देखाएको छ नि हामीले होइन।
ठिक छ।
21 गते जसरी भए पनि चुनाव लिएर आएर जिताएर डेडिकेटेड पात्रहरूलाई तिनलाई हस्तान्तरण गरेर सुशील शेर्पा निस्किनु भयो भनेदेखि त अनि यी पुराना दल भने किन चाहियो हामीलाई? वास्तविक खेलाडी त बल्ल जन्मिएछ नि त।
सम्भावना के देख्नुहुन्छ? फागुन 21 मा चुनाव, फागुन 1 गतेबाट दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाई सरकारसँग वार्तामा छन्। वार्ता अब टुङ्गिने खालको अवस्था पनि छैन, किनभने सरकार र दुर्गा प्रसाई बिचको वार्ता भनेको यो सरकारको काम कहिले जाला घाम भन्ने एउटा थियो, अनि एउटा झर्ला र खाउँला भन्ने जस्तो थियो। के देख्नुहुन्छ? दुर्गा प्रसाई रोकिने अवस्था देख्नुहुन्छ कि दुर्गा प्रसाई बोलीको भर नभएका व्यक्ति हुन् भन्ने जस्तो देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, राज्यले कुनै पनि आन्दोलनकारीलाई जहिले सुकै पनि वार्तामा बोलाउँदाखेरि आफ्ना एजेन्डा लिएर गएर टेबलमा राख्नुपर्छ। त्यो दुर्गा प्रसाईको नैतिक दायित्व हो। यतिको मान्छेले नेतृत्व गरेको आन्दोलनको नेतृत्व गर्नु भनेको सही मान्छेले जनताको आवाज उठाइछ भनेर भन्नुपर्छ। किनभने आन्दोलन गरे पनि आन्दोलन अन्ततोगत टुङ्गिने भनेको वार्तामै हो। आन्दोलन गर्दाखेरि राज्यमा क्षति हुन्छ, सुरुमै वार्तामा सम्बोधन गरियो भनेदेखि कम क्षतिले ठुलो उपलब्धि गर्छ।
तर विश्वास गर्न लायक वार्ता भएन कि, किनभने यस अगाडि भएको जुन वार्ताहरू छ नि कार्यान्वयन भएन।
सुन्नु सुन्नु यहाँ सुन्नु, मलाई भन्नु दिनु न पहिला, होइन त्यो छोडिदिनु न, त्यसमा म भनिहाल्छु नि, बिचमा सोधिरहनु पर्दैन मलाई। त्यो एउटा कुरो हो। यो मानेमा दुर्गा प्रसाईको सही मानेमा लिनुपर्छ हामीले। अर्को, सरकारले यस्तो आन्दोलन गर्ने मान्छेहरूलाई अल्झाइ अल्झाइ लिएर जाने यो हाम्रो परम्परागत छ होइन। त्यसमाथि यो सिस्टम मैले भनिसकेको छु, नेपाल गिरिजा प्रसाद कोइरालाको होइन complete management theory of Girija Prasad Koirala भनेर अप्रकाशित किताबमा लेखेको छ भन्ने गरेको छु मैले होइन।
गिरिजा प्रसाद।
अप्रकाशित किताबमा लेखेको छ यो कम्प्लिट म्यानेजमेन्ट थ्योरी, जो आयो नि हस् भनिदिने। अहिले सुशीला शेर्मालाई चुनाव गराउनु पर्ने छ, डिस्टर्बको कारण छोडिदिनु, त्यागिदिनु पर्ने छ। कहाँबाट डिस्टर्ब होला त्यसलाई म्यानेज गर्नु छ, जसरी पनि चुनाव गर्नु छ। त्यो भएको हुनाले माग पुरा हुँदैन, वार्ता भइरहेको छ। अहिले भएको त्यही हो, तपाईँले भन्न खोजे त्यही होइन। उपलब्धिमूलक भएन भने जस्तो उपलब्धि त्यो दिन हुन्छ जुन दिन सुशीला शेर्मालाई उपलब्धि हुन्छ, चुनाव भइसके पछाडि दुर्गा प्रसाई छोडिदिँदा होइन। दुर्गा प्रसाईलाई अहिले सरकारले केही सम्बोधन गरिदियो भनेदेखि जनतालाई उपलब्धि हुन्छ, दुर्गा प्रसाईलाई नाम इज्जत बढ्छ। अब यो दुईटाभन्दा अर्को हुनेवाला ठाउँ छैन। आन्दोलन भयो भने क्षति हुन्छ। यदि दुर्गा प्रसाईलाई म्यानेज गर्न सकिएन भने र हार्ने पक्षमा काङ्ग्रेस पनि एमाले पनि गयो भने दुर्गाको आन्दोलन 1 गते भयो भने चुनाव नहुन्छ 21 गते।
होइन, फेरि निर्वाचन आयोगलाई पनि तनाव छ कि यो काङ्ग्रेसको रडारले नि, निर्वाचन आयोगलाई पनि त तनाव छ नि। अब कसलाई दिने, एउटा पक्ष त विभाजित
अझै 95 घन्टासम्म त चुनाव हुँदैन भन्ने हो नि, म
95 हुँदासम्म हुँदैन।
अझै भन्ने हो, त्यस पछाडि मात्रै चुनावमा होमिने हो।
तर काङ्ग्रेसीहरू बिचको झगडा अन्त्यमा यो बताउनुहोस्, हानाहान हुने स्थिति हुन्छ। काङ्ग्रेसीहरू त आपसमा फुटेर विभाजन भयो भने जुन पक्षले काङ्ग्रेस पाए पनि, अनि होइन भनेको अर्थ दुर्गा प्रसाईको आन्दोलनलाई पनि टेवा मिल्यो, काङ्ग्रेसीहरू आफै आफै झगडा गरेर बसे, एमालेहरू चुनाव हार्ने सम्भावना देखि चुप लाएर रमिता हेरेर बस्छन् होइन।
82 वर्षले सुन सुन मिल्यो, बस्छन् बस्छन्। अनि
अब नयाँ हामीले गरे गुरुङ मधेस सदेश पहाड सबै सोरेर ल्याउने हो भनेका रवि बालेनहरू के गर्लान्?
यस्तो के गर्ने भने अरू सबैलाई दर टपभन्दा गएनछ, फरास खेले, मसँग एका ट्रायल आयो, एका ट्रायल आयो, अरूलाई दाउ होइन, कसैलाई गुलाम टप कसैलाई दर टप भयो, फरास खेलेको छ नि तपाईँले।
अनि एक काट्राले आएर के हो त, कसैले पैसा थपेन, सबैले हापेर हिँडिदिए, बुटी मात्रै खाने त हो नि।
अनि रासोपालाई हुन्छ त्यही हो, रासोपाको एका ट्रायल हो अहिले, अरूसँग दाउ छैन।
रासोपालाई त्यही भयो, सबैले हापिदिए,
बोट खानु परेन एका ट्रायलले,
अनि बोट खाएर त कहाँ भयो त नि।
एका ट्रायलले बोट हाँसिदिन्छ होइन, कुरो त्यति हो।
इनकेस चुनाव सर्यो भने के देख्नुहुन्छ यी गगन रविहरूको स्थिति?
चुनाव सर्यो भनेदेखि एमाले काङ्ग्रेसहरूलाई फाइदा हुन्छ, रासोपालाई चुनाव सर्दा घाटा हुन्छ प्रष्ट रूपमा। नेपाली काङ्ग्रेस गगनले टिकट पायो भनेदेखि रासोपालाई घाटा हुन्छ, 20 सिटै घाटा लाग्छ, नेपाली काङ्ग्रेस जोगिन्छ। नेपाली काङ्ग्रेसको रुख चिन्ह बोकेर व्हाइट बडी हिँड्यो भनेदेखि रासोपाको 20 देखि 25 सिट थपिन्छ होइन। नेपाली काङ्ग्रेस जिन्दगीभर उठ्न नसक्ने गरी यो शताब्दीमा नेपाली काङ्ग्रेस सत्तामा देखिँदैन।
यदि त्यो रुख चिन्ह देउवा,
देउवाले लिएर गयो भने ढुक्क हुनुहोस्, भर्खर 82 भयो, 21औँ सालतिर कहिले आउला उ गर्ला, नत्र सालको ठुटो मात्रै हुन्छ, बुटो हुँदैन।
तपाईँले देखेको राजनीतिक भविष्य यही नै हो।
एकदम एकदम त्यो, किनभने यो शीर्ष नेतृत्वले उदयमान नेतृत्वहरूलाई दबायो भने उनीहरू मरेर जाने, यिनीहरू सकिएर निक्लिने। उही घर आयो होइन, बाउले आमालाई मारिदियो, आमा मरे, बाउ जेल गयो, बिचली त बच्चाको हुन्छ।
भनेपछि काङ्ग्रेस जीवित राख्नु छ भने, काङ्ग्रेसको अस्तित्व जोगाउनु छ भने गगन टोलीलाई लगेर थमाइदिए हुन्छ।
अहिले सिधै गएर गगनसँग यतिखेरै वार्तामा बसेर निर्वाचन आयोगमा पार्टीको नाम जम्मै गयो, अब हस्ताक्षर चल्ने भनेको चिठी झिक्ने गगनको पर्दैन, व्हाइट बडीकै सिग्नेचर चलोस् होइन। टिकट सिफारिस पार्टी सभापति गगनले गर्छ, त्यसा हस्ताक्षर व्हाइट बडीले गर्छ। सरक चुनावमा लिएर गएर राखेर बरु को को कहाँ कहाँ उठ्ने त्यो मिलाएर लिएर गयो भने केही हदसम्म काङ्ग्रेस जोगिएला, नत्र जुरेको पहिरो हो लाड्छ के।
हवस् न्यौपानजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।